हेलो गाइस, welcome छ यहाँ सबैजनालाई होइन। आज हामी चाहिँ धेरै समयपछि यहाँ दादाहरू साथीहरूसँग हामी घुम्न गइरहेको छौँ जापानको पानी जहाजमा। आज फर्स्ट टाइम चढेको होइन गाइस, हल्का डर पनि लाग्दो रहेछ अनि एकदम रमाइलो पनि फिल भइरहेको छ। यता दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, हाम्रो अर्को एकदम ह्यान्डसम मान्छे चाहिँ यता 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 छ होइन गाइस। अब हामी चाहिँ आज एकदम खुब रमाइलो गर्नेछौँ। आजको यात्रा हाम्रो एकदमै अविस्मरणीय रहनेछ साथीहरू प्लस दाइसँग है।
त्यो देखिन्छ, त्यो सरक आएको अहिले होइन, अहिले स्पिड चलेपछि, स्पिड पानी चलेपछि होइन, स्पिड जहाज चलेपछि यो पानी छ नि यस्तो
वाउ। हेलो गाइज, आज हामी धेरै समयपछि घुम्न गइरहेको छौँ है। अनि हाम्रो दोस्त यहाँ छ, एकदम हेल्दी दोस्त है। दोस्त, हामी कहाँ जाँदैछौँ आज? अब कस्तो लागिरहेको छ? म यहाँहरूलाई चाहिँ थोरै सल्लाह दिन्छु, यहाँहरूको के छ मनमा के बितिरहेको छ। अनि आज फर्स्ट टाइम पानी जहाज चढेको जापानमा कस्तो फिल भइरहेछ?
आज चाहिँ म चाहिँ 2 वर्षपछि चाहिँ चढिरहेको छु। धेरै रमाइलो लागिरहेको छ। अलिक जाडो भइरहेको भने हावाले हानिरहेको एकदम आनन्दले गइरहेको छ।
हावाले
2 वर्षपछि चाहिँ जङ्गलदेखि भइरहेको गइरहेको एकदम
है। ओहो, एकदम पक्कै पनि आज हामी धेरैभन्दा धेरै रमाइलो गर्नेछौँ है। आज हामी खासमा जाने चाहिँ कहाँ गइरहेको छौँ भन्ने कुरा चाहिँ मलाई
त्यो चाहिँ मलाई एकदम थाहा भएन।
कस्तो थाहा भएन त? जाने मान्छेलाई थाहा हुन्न?
एक्कासी मैले त अब पलाएर मात्रै आएको नि त।
ओ नो, एक्कासी कल आयो, आउनु चाहिँ कसको आयो?
त्यही भएर अब एक्कासी आएर
स्पोन्सर भाइको हो?
स्पोन्सर चाहिँ बेस बुढाथोकीबाट।
बेस बुढाथोकी हो पक्कै पनि
हो, उसलाई सोद्धा हुन्छ, आइरहेको होला।
आइरहेछ। ओके, म उसलाई पनि सोध्छु होइन, उसँग पनि कुरा गर्छु।
आइरहेको कुरा गर्दा हुन्छ,
एकदम किसानलाई भनेपछि धेरै रमाइलो लागिरहेको छ
निकै रमाइलो लागिरहेको किनकि अब फर्स्ट टाइम चढ्दा आइरहेको।
हो पक्कै पनि। यहाँ अब नयाँ साथीहरूलाई, जस्तो अब फर्स्ट टाइम फुने चढ्ने साथीहरूलाई चाहिँ अब थाहा हुन फुने चढ्दा कस्तो एक्सपिरियन्स हुन्छ, कस्तो मनमा मतलब अनुभव हुन्छ है, कस्तो फिल हुन्छ, त्यो एकचोटि भनिदिन सक्नुहुन्छ?
यस्तो अब यो बारेमा चाहिँ म पनि फर्स्ट टाइम नै हो, तर गएर चाहिँ टिकट चाहिँ काट्नुपर्छ। त्यो अनुसारले चाहिँ अब चढिन्छ, म आउने यस्तै लिएर आएको आएको यस्तै हो, आनन्द लिने हो। अनुभव चाहिँ खासै अब अनुभव पर्दैन जस्तो लाग्यो मलाई।
पक्कै पनि। अनि आज हाम्रो यो पानी जहाजको यात्रा कति मिनटको रहनेछ त ईशानजी?
यो लगभग लगभग त्यहाँको 40 मिनट समथिङ लाग्ने भन्ने कुरा भएको छ।
हो, भनेपछि हामी
एकदम मनमुटु छोएछ, अलिकति चिसो पनि भएको छ, एकदम रमाइलो फिल भइरहेको छ।
हजुर, यो फर्स्ट टाइम हो यात्रा?
होइन, यो दोस्रो पटक।
दोस्रो पटक। कस्तो फिल भइरहेको छ यात्रामा?
यात्रामा त रमाइलो फिल भइरहेको छ, चिसो धेरै भएर अलिकति मुटु छोएको छ, हावा साह्रै एकदम छिटो गतिले चलेको कारण अलिकति उभिन गाह्रो भइरहेछ।
एकदमै मलाई पनि हल्लाएर लैगएको जस्तो गरिरहेको छ होइन।
नाइ लग्दैन, हामी छोपिहाल्छौँ, टेन्सन नगर्नु न।
एकदम हावाको गति चाहिँ एकदम तीव्र अनि फुनेको स्पिड पनि त्यतिकै तीव्र रहेको भएर चाहिँ गाउँ पनि रहेछ यता है।
यता बिचबिचमा गाउँ पनि रहेछ है,
धेरै रमाइलो छ होइन,
प्राकृतिक सौन्दर्य हेरौँ न कति रमाइलो छ, डाँडा काँडाहरू
पक्कै पनि धेरै नै रमाइलो छ। यति रमणीय ठाउँमा आज म त फर्स्ट टाइम हो हेर्नुहोस्।
हो।
आज
ए हामी त यो साह्रै रमाइलो लागेर दोस्रो पटक आएको। अब फेरि 2-3 महिनापछि फेरि सबै साथीहरूलाई लिएर फेरि अर्को टुर आउने प्लानमा छौँ।
एकदमै पक्कै पनि त्यहाँ पनि मलाई चाहिँ नछुटाउनु होला भन्ने
हजुरलाई छुटाउँछ हामी, ढुक्कसँग बस्नु न।
पक्कै पनि। अनि आज हाम्रो के छ प्लानिङ चाहिँ?
अब प्लानिङ अब अहिले जान्छौँ उता पुणेबाट झरेपछि उता अब घुमघाम हुन्छ विभिन्न ठाउँहरूमा, उता पलासम्बहरू, त्यसपछि ढुङ्गाहरू, डाँडा काँडा एकदम रमणीय।
हजुर।
उता अर्को गाउँ पनि एकदम राम्रै नै छ। अब उता घुमघाम गरेर बेलुका फर्किन्छौँ।
ए अनि आज हाम्रो पुणेको यात्रा चाहिँ कति घन्टा या कति
लगभग 45 मिनटदेखि 1 घन्टाको हुन्छ। त्यो तिनवटा ठाउँमा रोकिन्छ, तिनवटा ठाउँमा रोकिँदै मान्छेहरूलाई झार्दै फेरि नयाँ मान्छेहरूलाई चढाउँदै जान्छ।
चढाउँदै?
तिनवटा स्टेसनमा, तिनवटा के भन्छ बन्दरगाह भन्छ कि के भन्छ, बन्दरगाहमा रोकिँदै जान्छ। 45 मिनटदेखि 1 घन्टाको हुन्छ हाम्रो यात्रा।
यात्रामा हुनेछ है।
यात्रा हुनेछ,
एकदमै पक्कै पनि आज हाम्रो यात्रा एकदमै रमणीय हुनेछ है।
एकदमै रमाइलो हुनेछ र हामी गर्नेछौँ,
यो जिन्दगीको एकदम बेस्ट अविस्मरणीय यात्रा हुन्छ होइन।
आज बनाउनेछौँ हामी।
यो पल हामी कहिले पनि भुल्ने छैनौँ है गाइस है। के छ यहाँलाई कस्तो फिल भइरहेको छ?
उहाँले राम्रो देखिनलाई जकेट फुटाएर टी सर्टमा उभिनु भएको छ, उहाँ एकदम स्ट्रङ म्यान हो।
हो नो, उहाँ त मान्छे पनि यतिकै हो, त्यो रेस्लरको कुन चाहिँ नाम पनि आउँदैन हौ।
रोमन रिङ होइन होइन,
हो के के भन्ने ठ्याक्कै मेल खान्छ।
हाम्रो साथी चाहिँ लजाएर गएछन्, अलिकति बोल्न लजाउँछन्।
एकदमै पक्कै पनि म यहाँलाई यो पुणे रोकिएको छ, यो एकचोटि सर र म यहाँलाई यो भ्यू देखाउँछु है। हामी एउटा स्टेसनमा चाहिँ आइसकेको छौँ, त्यो भएर म यहाँलाई सर यो भ्यू देखाउन चाहन्छु है त। हाम्रो यात्रा चाहिँ एकदमै तीव्र गतिमा फेरि चलिसकेको छ है। हामी यो चाहिँ पुणे भनेको चाहिँ अब पानी जहाज हो होइन, फेरि के होला भन्नु होला। यो चाहिँ पछाडिपट्टिको साइड हो है। यति स्पिडमा यति वेगमा चलिरहेको छ कि जुन यसको सीमा नै छैन कि। यति राम्रो दृश्य देखिरहेको छ, उता टापु पनि देखिरहेको छ भने है। यता एकदमै रमाइलो भइरहेको छ। हामी चाहिँ यो माथि बस्ने ठाउँमा बसिरहेको छौँ। यता हामी चाहिँ यो हाम्रो ग्रुप मात्रै छ, अरू बाँकी चाहिँ तल पनि बस्ने ठाउँ हुँदो रहेछ, तल पनि बसिरहेको छ अरू जापानिजहरू चाहिँ। यति चाहिँ हामी नेपाली छौँ हाम्रो ग्रुप। आज हामी गएर धेरै रमाइलो गर्नेछौँ है। यो भ्यू देख्न सक्नुहुन्छ है, एकदमै धेरै नै रमाइलो छ। यो छेउछेउमा आउँदा त काली पनि लाग्ने रहेछ। यो चाहिँ अगाडिको साइड हो है। यसरी पानी फालिराखेको छ, देख्न सक्नुहुन्छ। आजको हाम्रो यात्रा चाहिँ 45 मिनटको रहनेछ, जुन एकदमै अविस्मरणीय हुनेछ, धेरै नै रमाइलो। हामी चाहिँ उता पारीको गाउँबाट आएको है, त्यो पारीको सिटीबाट हो। एकदमै यहाँबाट देखिन हल्का देखिँदो रहेछ, तर त्योभन्दा नि उतापट्टि हो जस्तो लाग्छ एकदमै। यस्तो हेर्नुहोस् त पानी, वाउ। अब तपाईँहरूलाई यो जहाजको यता भ्यू देखाउने छु मैले। यो चाहिँ नदी, एकदमै ठुलो नदी समुद्र छ है, एकदमै ठुलो समुद्र छ। एकदमै हावा चलिरहेको भएर मेरो आवाज अलि क्लियर नआउन सक्छ, त्यसको लागि म एकदमै क्षमा चाहन्छु। तर भने सकेसम्म तपाईँहरूलाई म एकदम हामी सँगसँगै यहाँको भ्यूहरू, यहाँको स्थानहरू देखाउनेछु। एकदमै हावाको गति तीव्र भएको भएर चाहिँ यहाँ आफू अडिन पनि अलिक गाह्रो भइरहेको छ, हावाले एकदमै हानिरहेको छ। हाम्रो यात्रा चाहिँ फेरि यहाँ पनि रोकिन्छ होला सायद। यहाँ स्टेसन आइसकेछ है, स्टेसन आइसकेको भएर चाहिँ अब यहाँनिर चाहिँ रोकायो होइन। यसले हेर्नु त कति बिस्तारै रोकाउँछ, यति स्पिडमा आएको है। अब सर यहाँनिर एकैछिन मान्छे झारेर होइन, मान्छे झारेर चाहिँ हामी अगाडि जानेछौँ। यहाँ यस्तो भइरहेको छ है। अनि यहाँ चाहिँ मान्छे झर्ने ठाउँ रहेछ है। अनि यो चाहिँ अगाडिको भाग भयो होइन। अहिले म तपाईँहरूलाई भित्रको भाग पनि देखाउँदैछु। यो चाहिँ कहाँको गाउँमा आएर मान्छे झार्न लागेको छ। यहाँभन्दा अगाडि चाहिँ जान मिल्दैन रहेछ, डोरीले बाँधेको छ। मान्छे चाहिँ यताबाट झारेर आएको छ है। हाम्रो बुढो बुढो बाजे बोजूहरू झर्दै हुनुहुन्छ।
त्यसपछि फेरि मलाई बोल्ने पालो दिनु है।
अब हामी तपाईँलाई यो झरिसकेपछि यहाँको दृश्य हामी के के हेर्नेछौँ होइन, कहाँ कहाँ घुम्नेछौँ, हामी सँगै भिडियो मार्फत पनि तपाईँहरू सँगसँगै हामी घुमाउनेछौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ है। हाम्रो झर्ने स्थान आइसकेको छ। अब हाम्रो साथीहरू यहाँ तयारी गर्दै हुनुहुन्छ झर्नको लागि होइन।
अरुणजी अब हामीले ओर्लिनु पर्छ होला।
हो, ए झर्ने ठाउँ आइसक्यो। अब झरेर हामी कहाँ जान्छौँ?
झर्ने ठाउँ आइसक्यो। अब हामी झरेर चाहिँ कला सङ्ग्रहतिर जान्छौँ कि। अब उता भुत्का पनि छ, त्यो दोस्रो विश्ववार हुँदा अमेरिकासँग अब यिनीहरूले यो पहाड छेरेर जमिन मुनिबाट अमेरिकाबाट आउने सेनाहरूलाई हेर्नलाई, बुझ्नलाई, त्यहाँबाट हमला गर्न सजिलो हुनलाई बनाएको भुत्काहरू, बमहरू, तोपहरू, अब त्यो जमानाको सबै कुराहरू छ त्यहाँ। अब त्यो सबै कुराहरू अवलोकन गर्छौँ हामी।
एकदमै हामी त्यहाँ पनि घुम्नेछौँ। धेरै धेरै धन्यवाद छ।
यो ठाउँमा बिरालाहरू चाहिँ एकदमै धेरै हुन्छन्, एकदमै ठुला अनि एकदमै डरलाग्दा, विचार गर्नु होला है।
एकदम ल धेरै धेरै धन्यवाद सल्लाह सुझावको लागि। हामी चाहिँ यहाँ फुनेको टिकट अब बेलुका फर्किने कति टाइम छ, कति बजे फर्किन्छ भनेर हेरिरहेको छौँ। कति बजीको हो रे?
ए हो क्या, ए यो गोजी अन्त यहाँदेखि हेर्ने उता उता कहाँले कहाँदेखि
5:40को? ए 5:40। अब हामीसँग धेरै टाइम पनि छैन रहेछ सायद है। यो चाहिँ टिकट काट्ने ठाउँ रहेछ। एकदमै रमाइलो ठाउँ छ होइन। यहाँ माछाहरू पनि रहेछ। हामी माछा
हो।
के
अँ यो
कारण त त्यसलाई गएर सोधे ठाउँ
त्यहाँ हो नि, त्यहाँ छ।
कहाँ छ दाइ माछा?
कुन ठाउँमा यो आउँदै
म त फोहोर मात्रै देख्छु, माछा त देखिनँ है। हामी उमासीमा आइसकेको छौँ।
ल गाइस,
उमासीमाको दृश्य हेर्नुहोस् है गाइज हो।
यता मलाई देखाउनु न।
यतातिर यो मन्दिरहरू, अरुणजी यो मन्दिरहरू।
ल गाइस, फाइनली पुग्ने ठाउँमा हामी चाहिँ पुगियो। अब हामी यहाँदेखि जस्ट अब के हुन्छ, रमाइलो फोटो खिच्ने, अब साथीभाइसँग बसेको बेला गफ गर्ने, त्यही नै हाम्रो।
पक्कै पनि हामी धेरै रमाइलो गर्नेछौँ।
अब
हाम्रो गौतम बुद्धको फोटो पनि यहाँनिर राख्नुभएको रहेछ है। यता मन्दिर अनि सवारी हो, सेकुबारी।
उता चाहिँ सेवारी, हाम्रो सेउको बारी, रिङ्गो रिङ्गो
ए
होइन फेरि है, भनिदिएको।
हो र। हाम्रो इशानजीको चाहिँ फेरि सानैदेखि जोक्स गर्ने बानी, उसले जोक्स गर्नु चाहिँ कहिल्यै छोड्दैन कि गाई चाहिँ। फेरि मान्छे ह्यान्डसम हो, उसको गर्लफ्रेन्ड मात्रै कति धेरै कति धेरै है।
यस्तो हो, यस्तो गर्लफ्रेन्डको बारेमा चाहिँ म केही बोल्न सकिनँ यति बेला। आजको दिन आज गएको बिदा बसेर हामीहरू चाहिँ
भागेर आएको गएकोबाट कहाँ जानु गएकै छैन म।
जानु गएको। म चाहिँ गएको भन्दा नि सेन्सेसन भेट भएको थियो, चाहिँ मलाई सन्चो छैन भन्दा म चाहिँ आएको हो भनेर।
के भन्थ्यो, हामी त यस्तै हो गाई होइन। अब यी गएको छोडी छोडी गएकोबाट खली खली आउँछन्,
यस्तै अब खानेकुरा, हामीले खानेकुरा भने यस्तै हो। अब के सोझो मान्छे यस्तै हुन्छ, अलिक गाह्रो नै पर्ने रहेछ। जापानमा यो फेन्टा खाने पर्ने रहेछ, के गर्ने अब साथीभाइहरूले यही खुवाउँछन्,
जे खुवायो त्यही खानु पऱ्यो होइन
के गर्ने अब खानै पर्छ। के छैन यसमा पनि केही बुराइ छैन साथीभाइहरूको पनि, कुनै साथीभाइले हामीलाई फोर्स गर्ने कुरा छैन। आफ्नो मन लागे फेन्टा खाइन्छ, मन लागे घर गइन्छ फर्केर यहाँबाट, त्यही नै हो।
है, घर गइन्छ। एकदमै हामी धेरै नै रमाइलो गर्नेछौँ आज।
अब बाँकी कुराहरू अब ल्यास अब केही छिनपछि नै आउँछ।
हामी बाँकी के के गर्छौँ, कहाँ कहाँ घुम्छौँ होइन, हामी एकदमै देखाउनेछौँ तपाईँहरूलाई।
अब मेन लोकेसन हामी त्यही नै हो आजको।
चाहिँ यता अगाडि बढिरहेको छौँ भने यो चाहिँ घरहरू, यो ठाउँमा चाहिँ यस्तो घरहरू हुँदो रहेछ होइन। यो सायद यो मुनि त नदी नै होला है। अनि यता घर चाहिँ यस्तो यस्तो छ हेर्नुहोस्।
हुनसक्छ। यो चाहिँ रेन्ट लिने घरहरू हो।
ए हो र, भनेको यो रिसोर्टहरू जस्तो टाइपको हो।
ए मतलब रातिको आएको बेला चाहिँ रमाइलो गर्नलाई चाहिँ मिल्छ, बुक गर्न मिल्छ,
बुक गर्ने यसमा पैसा तिर्नुपर्छ कि पर्दैन होला?
पर्छ।
पर्छ
अर्ध हरेक फेसिलिटी सबै यसमा अभाइलेबल हुन्छ।
हो। हाम्रो साथीहरू चाहिँ माथि अगाडि गएर बसिसक्नु भएको छ भने अब यता चाहिँ एकदम ठुलो पहाड रहेछ है। अब हामी पनि माथि गएर तपाईँहरूलाई म यहाँको दृश्य देखाउने छु। अनि यहाँ अगाडि पनि नदी नै रहेछ है, समुद्र नै रहेछ। अनि यो समुद्र, फाइनल्ली हामी समुद्रको माथि आइसकेको छौँ। अलि ठुलो स्वरले। यता त चिप्लो चिप्लो छ फेरि।
हजुर, खस्नु होला नि फेरि, समुद्रमा जानु होला नि फेरि।
आम्मा, ल यही समुद्रको छेउमा बसेर तपाईँको मायालाई सम्झिँदै एउटा गीत गाउनुहोस्।
ए, मेरो माया भए त सम्झेर गीत गाउँथेँ, माया छैन, सम्झेर गीत गाउने कुरै भएन।
यदि तपाईँको रहेछ भने यो भिडियो उहाँसम्म पुग्यो भने नि
ए, सधैँ छैन।
भन्नुहोस्, एउटा गीत गाउनुहोस् न, मायालाई नसुनाए पनि मलाई सुनाउनुको लागि एउटा यति मिठो स्वर छ, यति राम्रो, गाउनुहोस्।
हजुर हजुर, ल हजुरलाई सुनाउनको लागि त म मोबाइलै बजाइदिन्छु नि। कुन गीत बनाइदिनु भन्नु?
यो मोबाइलबाट त म सुनिहाल्छु नि आफै पनि, अहिले तपाईँको भोइस चाहिँ सुन्नु मन लागिरहेको छ, अब सुन्नु।
समुद्र कति राम्रो है, निलो पानी, खुल्ला आकाश, हरिया डाँडा काँडा।
समुद्रको पानी नै निलो हुन्छ त। यहाँ बिरालो चाहिँ यहाँ रहेछ।
सबका सब अहिलेदेखि एउटा मासु दिनुपर्छ, यो पुरा टोली टोलाएर आउनु।
पालि भयो
मेसेज लिनु न त्यसको, त्यो कहाँ माइक राखेको त्यहाँ भुइँमा।
खबाई खबाई के अरे अरूमा टोक्यो भने फेरि गाह्रो हुन्छ है।
भन्छ मान्छेहरू लजाउँछन् के।
किन लजाएको?
यो चाहिँ पाण्डुबा बनाउ के अरे यो स्टार्ट गर्ने ठाउँ, जस्तै एयरपोर्ट सम्झ, प्लेन चाहिँ उता छ।
ए
हामी के भन्नु त जानु?
जाउँ भन्दै भन्दै ब्याग पर्छ पर्दैन, हामी जान्छ यहाँबाट माथि ए जान्छ।
हँ? यता जान्नु
अहिले जाउँ, यतै जाउँ न, भइहाल्यो।
यता गराएर नि
ए ल ल हुन्छ ल।
अँ, अहिले टाइम निस्क्यो भने।
टाइम छ नि, त्यस्तो गयो भने भ्याउँछ, तर अलिक छिटो छिटो गर्नुपर्छ।
मलाई 15 मिनट सानो कुरा होला यार, पहाडमा चढ्न त। अहिले पहाड चढेको मान्छे हो।
अझै चढ्ने हो भने चाहिँ अझै माथि पनि छ, त्यो चाहिँ त्यहाँनिर चाहिँ जापानिजहरूले यो के अरे यो के गर्ने भने त्यहाँबाट सबभन्दा अलिक यो टापुको अग्लो ठाउँ छ क्या यहाँ माथि, त्यहाँबाट चाहिँ यो दुर्पिन लाएर हेर्ने क्या, जहाजहरू पनि आउँदैछ कि के छ कि भन्ने देखिन्छ देखिन्छ सब देखिन्छ।
अँ, ए सबै त्यो भ्यू देखिन्छ यता समुद्रको।
मैले नाम पनि लेखेर आएको छु त्यहाँ,
नाम चाहिँ केले लेख्ने हो भाइ?
नाम पनि लेखेर आएको छु त्यहाँ।
ए हो र,
अर्को पालि आयो भने यसो नाम मेटेको छ कि
त्यहाँ चाहिँ केले लेख्ने हो र नाम चाहिँ?
नाम त केले लेख्ने मेसिनमा
अरुणजी,
हजुर,
झसङ्ग भएन, म त सर्प जस्तो लागिरहेको छ।
हजुरलाई ऊ त्यहाँ स्क्यान गरेपछि यो ठाउँको बारेमा सबै डिटेल त्यहाँ दिएको छ, हेर्नु त एकचोटि देखाइदिनु त्यो दर्शकहरूलाई,
कहाँ स्क्यान गर्ने? खोइ के आयो सूचीको मोबाइलमा हेरौँ।
आउँछ आउँछ सबै आउँछ।
सबै आउँछ यो ठाउँको बारेमा।
ए बारेमा पुरै भनेको छ।
जस्तो कस्तो छ के छ यो।
स्क्यान पनि गर्नु पर्दैन, थाहा भइहाल्छ नि।
हो, यही पनि लेखेको रहेछ,
मैनेरी यो त्यहाँमा त्यो डेट गर्ने भने सबै आउँछ नि।
आफूले हामीले आफूले स्क्यान गरेको छ किनकि।
यहाँ स्क्यान गर्नुपर्ने रहेछ।
ल ल जाउँ हामी अब यो भित्रभित्र।
सबैजना त्यहाँ स्क्यान गरेर भने सबै आउँदो रहेछ। यो चाहिँ यो सोरुम चाहिँ के हिँड्नको लागि बनाएको होला है?
यो हिँड्नको लागि होइन सर, यो चाहिँ दोस्रो विश्व युद्ध हुँदाखेरि यो समुद्रिक के भन्छ अर्को देशको सेनाहरू समुद्रबाट आउने हमला गर्ने यो हेर्नको लागि बनाएको बाटो, अनि आफूले चाहिँ यताबाट लुकेर हमला गर्न सकिन्छ भनेर बनाएको।
अह,
त्यहाँ अगाडि लेखेकै छ सबै त्यसमा।
ए हो र। अनि यो अर्को देशको लडाकुहरू आउँदा चाहिँ यहाँ जापानिजहरू चाहिँ यहाँ बाटो आएर चाहिँ
यो बाटो कुरेर बस्ने, यताबाट हेर्ने, निगरानी गर्ने सबै कुराहरू, अनि यताबाट चाहिँ अरू सेनाहरूले नदेख्ने गरेर यताबाट आफूले चाहिँ हमला गर्ने।
अह, ए ए ए त्यस्तो हो। ए हो भनेको एकदमै धेरै नै बाटो हुने रहेछ नि।
कति बाटो है जापानिजहरू।
अनि यो बाटो मात्रै हो कि यसमा अरू चाहिँ के छ यो ठाउँमा चाहिँ? यसमा जस्तो बाँकी साथीहरू पनि आउन चाहनुहुन्छ भने बाँकी के छ यो ठाउँमा, के भन्न चाहनुहुन्छ?
अरू अब यो ठाउँ आउँ, घुमौँ, अवलोकन गरौँ, धेरै कुराहरू छ जापानको बारेमा, पुरानो कुराहरू, युद्धको बारेमा, अनि जापानिज आफ्नो कला सङ्ग्रहहरू सबै कुराहरू छ। अब यहाँबाट हेर्ने, सिक्ने, धेरै कुराहरू थाहा पाउने, जापानको ऐतिहासिक कुराहरू सबै कुराहरू छ नि।
ए त्यो पाण्डुलिपि कि के भन्छ त्यो चाहिँ कता छ अरे?
पाण्डुबी,
अँ, पाण्डुलिपि के हो त्यो?
ए त्यो चाहिँ उता पारी जानुपर्छ होला सर, यता होइन त्यो चाहिँ।
ए हो र।
तर यता कला सङ्ग्रह चाहिँ छ, म्युजियम चाहिँ पुरानो म्युजियम।
त्यो म्युजियमभित्र चाहिँ के के छ, के के देख्न पाइन्छ त्यहाँनिर?
त्यो चाहिँ अब अहिलेभन्दा 100 वर्ष पुराना बन्दुकहरू, मेसिनहरू, बमहरू अनि त्यो सैनिकले लगाउने लुगाहरू, पोसाकहरू, सबै कुराहरू देख्न पाउँछ,
सबै देख्न पाइन्छ? त्यो अहिले हामी गयो भने देख्न सकिन्छ?
सकिन्छ, मजाले सकिन्छ।
के त्यसमा के टिकट किन्नुपर्ने हो कि?
टिकटको व्यवस्था होला सायद।
ए, यता पनि निस्किने बाटो रहेछ है।
यताबाट
यहाँबाट नि यो गोली हान्ने होला यहाँबाट चाहिँ।
तोप हान्ने नि, तोप।
तोप चाहिँ कहाँ राखेको छ यिनीहरूले? तोप पनि यता देख्न पाइन्छ?
तोप त अब यता छैन होला।
यो के को चित्र रहेछ यो?
यो चाहिँ बमको, हजुर,
यो बमको के हो दाइ? ए यो हो पाण्डुपी भन्ने।
पाण्डुलिपि
यो कस्तो बम टाइपको हो कि?
होइन, यो चाहिँ पानी मुनिबाट हिँड्ने जहाज, पानी मुनिबाट, पानी।
ए पानी मुनिबाट हिँड्ने। ए
अनि यता आउनु अर्जुन सर, यो बनाएको मान्छेहरू सबै हेर्नु त,
यो सुरुङ बनाएको मान्छे।
सुरुङ बनाएको मान्छेहरू यो चाहिँ सबै
आहा, सबै बिचराहरू कति एकदम माया लाग्दो।
उहाँहरूको बारेमा मुनि लेखिदिएको पनि छ।
यहाँको बारेमा चाहिँ यहाँ मुनि लेखिदिएको रहेछ इङ्ग्लिसमा प्लस जापानिजमा है। कति माया लाग्दो हुनुहुँदो रहेछ यत्रो। यो अहिले हामी छिरिरहेको छौँ। यो चाहिँ के हो त?
यो चाहिँ अब सम्मान दिएको होला सैनिकहरूले उहाँ मान्छेहरूलाई।
यता भित्तातिर पनि छ यो फोटोहरू पहिला।
यो पनि पाण्डुलिपिकै चित्र हो।
यो पनि अहिले हामीले देख्न पाइन्छ अगाडि गयो भने है। यो कति दिन अथवा चाहिँ कति महिना लगाएर बनाएको होला है यो?
टाइम त लाग्यो होला नि सर यत्रो। हाम्रो नेपालमा एउटा सानो सुरुङ निकाल्न त 5 वर्षको भन्छ नि, 5 वर्षमा नबनाएर 10 वर्ष बनाउँछ नि। तर जापानिजहरू चाहिँ एकदम
च्यान्तो गर्ने भएर है।
अत्यन्त एकदम फास्ट गर्ने भएर यो चाहिँ एकदम चाँडो नै सक्यो होला। थोरै मान्छे 30-40 जनाले नै बनाएर रहेछ यो चाहिँ। एउटा गाउँकै मान्छे मिलेर त्यो ठाउँमा बस्नेहरूले अब चाँडो चाँडो सक्यो होला।
धेरै छैन रहेछ।
मेहनत चाहिँ धेरै लाग्यो होला।
मेहनत त यत्रो बनाउनु छ, मान्नै पर्छ, एकदम सम्मान छ उहाँहरूलाई।
त्यही भएर त जापान टेक्नोलोजी विकासको कुरामा अहिले संसारकै एक नम्बरमा। अब यहाँनिर चाहिँ माइकले केही भन्छ हामीहरूलाई।
माइकले कहाँ?
यता हामी पुगेपछि अब यो साउन्डबाट के के भन्छ यो ठाउँको बारेमा केही भन्छ एकछिन।
ए यो माइकले? ए हो र? अनि यसले चाहिँ हामीले कहाँबाट हेर्छ त यो?
यसमा होला क्यामेरा चाहिँ।
ए हामी चाहिँ यो भित्रबाट आएको गाइस है। यो सुरुङ चाहिँ यस्तो रहेछ, यो बाहिर चाहिँ यत्रो पहाड छ, यो माथि पनि यत्रो पहाड छ। यो सायद 25-30 जनाले बनाएको होला। कति मेहनत गरेर बनायो त्यो झन् मतलब भन्नै सकिन्न कि एक्सप्लेन गर्नै सकिन्न। यस्तो पहाड, यस्तो ढुङ्गाहरू कसरी फोरेर चाहिँ यो सुरुङ बनायो होला क्या। म त अचम्म लागिरहेको छ, फर्स्ट टाइम आएको। यहाँ चाहिँ यहाँको सबै एक्सप्लेनहरू गरेको रहेछ है, अनि इङ्ग्लिसमा प्लस जापानिजमा।
हिस्टोरिकल अपरेसन ट्रेनिङ सिट
यस्तो पहाड छ, वा यत्रो पहाड कसरी फोरेर भित्रभित्र बाटो बनायो भन्ने कुरो मलाई त्यही अचम्म लागिरहेको छ। अघि हामी बसेको चाहिँ उता पहाडी हो, यत्रो पहाड हेर्नु। 100 वर्ष पुरानो बिल्डिङ।
100 वर्ष त भयो, 1900 कतिमा बनाएको भन्नु त।
कहाँ छ पाण्डुपी भन्ने चाहिँ?
त्यो त माथि हो नि।
पाण्डुको त अघि माथि हो नि त।
माथि चाहिँ हो।
यो चाहिँ यस्तो ठाउँ कि मान्छे यहाँदेखि लाने जाने उतार्ने र लाने कुरा यहाँदेखि लाने हो क्या।
कहाँ लाने मान्छे?
अब कहाँ कहाँ जान्छ लाने कुरा हो,
अब
यहाँ मतलब युद्ध गर्न आउने मान्छेहरूलाई चाहिँ लाने?
सानो हो क्या।
ए
झन्डामा वरिपरि सेतो बिचमा रातो छ नि।
यो कुरा चाहिँ चाहिने कुरा हो।
पहिला चाहिँ रातोमा पनि उगेको थियो।
के रे आदि?
विश्वयुद्ध हारेपछि
सुरेशजी भन्नुहुन्छ कि हाम्रो देशभन्दा यो पूर्व पर्छ भनेर।
हटाएको। त्यो चाहिँ के हो?
जापान त संसारको सबैभन्दा पूर्व पर्छ जस्तो लाग्छ, किनकि संसारमा सूर्य उदाउँदाखेरि जापानबाट उदाउँछ भने चाहिँ अस्ताउने त नर्वेमा हो नि त।
त्यो चाहिँ संसार खान्छु भन्ने घामबाट यस्तो यस्तो गएको छ कि यस्तो छ, यस्तो भयो घाम पहिला हेरे रातो छ क्या, पुरै रातो छ।
त्यही भएर यो दुनियाँमा हरेक दिन बिहान सूर्य उदाउँछ नि जापानबाट उदाएर फर्किन्छ।
रातोमा यस्तो धर्का जस्तो छ क्या।
अनि जापानको झन्डामा पनि त्यही अनुसारको झन्डा बनाएको छ।
के बनाएको छ?
झन्डामा के वरिपरि सेतो छ, बिचमा रातो छ, त्यो चाहिँ किन भनेर सोधेको मैले जापानिज टिचरहरूलाई।
अँ
त्यो चाहिँ अब
उनीहरू
संसारमा यो छ के भन्छ सूर्य उदाउने पहिलो देश भएको कारणले झन्डा हामीले त्यही अनुसार बनाएको
रातो सबै यस्तो यस्तो धर्का छ नि यो पहिलाको, अहिले यस्तो
ए यहाँ चाहिँ उदाउने चाहिँ यहाँबाट,
उदाउने अनि अस्ताउने
किन भन्नु
जापानबाट, नर्वे।
चाहिँ नर्वे।
विश्वयुद्ध हारेपछि
ओ नो, यो कुरा मलाई थाहा थिएन नि तर।
ए तपाईँ यस्तो कुरा कहाँ थाहा पाउनुहुन्छ त?
यहाँहरूलाई चाहिँ हामीले आजको दृश्य होइन, हामी जुन जुन ठाउँ घुम्नेछौँ, जहाँ जहाँ जानेछौँ सम्पूर्ण ठाउँहरू, यहाँको रमणीय स्थानहरू पनि तपाईँहरूलाई हामी देखाउने प्रयत्न गर्नेछौँ।
तिमीले मलाई पठाइरहेको
पक्कै पनि हामीले देखिसकेको कुराहरू हामी अगाडि पनि देखाइसकेको छौँ भने हामीले अबबाट पनि देख्ने कुराहरू धेरै बाँकी नै छन्। हामीले त्यो कुराहरू पनि तपाईँहरूलाई एकदम सम्पूर्ण हामीले जुन जुन देख्छौँ त्यही त्यही कुराहरू चाहिँ क्यामेरा मार्फत कैद गरेर तपाईँहरूको माझ पनि प्रस्तुत गर्नेछौँ। अब यो चाहिँ एउटा हामी अब म त फर्स्ट टाइम आएको है, मलाई चाहिँ अब त्यति धेरै कुराहरू थाहा छैन। अब यहाँको साथीहरू पहिला आउने होइन, साथीले अनि दाइले भन्नु भएको सुन्दा चाहिँ अब यो ठाउँ चाहिँ एकदमै यहाँ चाहिँ पहिला लडाकुहरू जापानमा चाहिँ अब युद्ध गर्न आउँदाखेरि चाहिँ यो चाहिँ एकदम पुरानो बिल्डिङ रहेछ। यहाँ बसेको बिल्डिङ चाहिँ यो जुन हामीले यता देख्न सक्नुहुन्छ है, बिल्डिङ चाहिँ एकदम पुरानो रहेछ। अनि यहाँबाट चाहिँ त्यो मान्छेहरू ओसार पसार गर्ने होइन, कुन टोली कहाँ पठाउने कता पठाउने भन्ने कुरोहरू पनि अब यहाँनिर देख्न सकिँदो रहेछ।
भुटानीहरूलाई, कोरियनहरूलाई
तर यो एकदमै कति वर्ष 100 वर्ष अगाडिको बिल्डिङ भन्ने सुनिन्छ, तर मलाई चाहिँ थाहा छैन होइन। तर एकदम हेर्दाखेरि कति एकदमै पुरानो जस्तै लाग्छ, यस्तो भएको छ। तर पनि यो बिल्डिङ चाहिँ केही भएको छैन, यति पक्की बनाएको रहेछ कि जुन साध्यै छैन कि है। यहाँलाई हामीले देखाउनेछौँ। अनि माथितिर पहिला त्यो पाण्डुलिपि भन्ने पनि छ अरे माथितिर, त्यो चाहिँ हामी अब आज टाइम रह्यो भने आज जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ।
1990 पछि जापान यो अहिले चाहिँ होइन, त्यो बेला सेलायो।
यदि आज टाइम मिलेन भने चाहिँ होइन, टाइम नमिलेको खण्डमा चाहिँ हामी पछि फेरि पनि यहाँ घुम्न आएर त्यो ठाउँमा पनि हामीले तपाईँहरूलाई चाहिँ एकदमै त्यहाँको के के छ त सबै कुराहरू हामीले देखाउने प्रयत्न गर्नेछौँ।
त्योभन्दा पछि 1950-55देखि यसरी कुदायो कि त्यतिखेर यसरी ध्वस्त भयो कि त्यसरी। त्यहाँभन्दा पछि हतियार सतियार बनाएन, विकासको कुरा त्योभन्दा पछि 80 र 90सम्म यसरी कुदायो कि होइन।
र आज चाहिँ हाम्रो अलि टाइम पनि धेरै नभएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँहरू चाहिँ सम्पूर्णलाई हामी चाहे जस्तो सोचे जस्तो भिडियो प्रस्तुत गर्न भने चाहिँ पक्कै पनि नसकौँला होइन। त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ भने सकेसम्म हामीले तपाईँहरूलाई अलि राम्रो भिडियो होइन, राम्रो ठाउँ, यहाँको जापानको बारेमा के कस्तो छ, कुन ठाउँ कस्तो छ, के छ, हरेक जापानको कुराहरू चाहिँ यहाँहरू माझ हामी भिडियो मार्फत प्रस्तुत
जाउँ हामी, किनभने 3:39।
टाइम लाग्छ।
गर्नेछौँ है। अब भने हामी यहाँहरूलाई बाँकी अब हामीले देख्न बाँकी रहेका सबै
हामी पनि त्यो आउँदाखेरि त्यो हामी त्यो बेला आएको बेला पनि यस्तै टाइममा आयौँ।
पाण्डवा हेर्ने भने चाहिँ माथि जानु, तर खासै हेर्नै पर्छ भन्ने छैन।
कुराहरू चाहिँ अब हामीले यहाँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ।
नहेर।
यहाँको सिन पनि यति राम्रो छ। अनि जुन अघि हामीले सुरुङ पनि मैले तपाईँलाई देखाइसकेको छु होइन, जुन सुरुङ, त्यो सुरुङको भिड चाहिँ बाहिरबाट यस्तो पहाड देखिन्छ, ढुङ्गै ढुङ्गा यो पहराले पहराले बनेको छ है, यो पहराले बनेको छ। जुन ठाउँमा चाहिँ यहाँ अघि फोटो पनि देखाइसकेको छु, 20-25 जनाले चाहिँ यो सुरुङको त्यति लामो बाटो लगभग परबाट हिँड्दाखेरि यहाँसम्म हिँड्दाखेरि है, यहाँदेखि परसम्म जाँदाखेरि लगभग हामी हिँड्दाखेरि नर्मली हिँड्दाखेरि 5-7 मिनट जस्तो लाग्दो रहेछ। त्यो चाहिँ यत्रो पहरा फोरेर चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको रहेछ है। यहाँ यत्रो पहरा छ, जङ्गल छ, यो जङ्गलको भित्रबाट चाहिँ यो जुन सुरुङ खनेर चाहिँ पहिलाखेर चाहिँ अब युद्ध पर्दाखेरि लडाकुहरू झेलिँदाखेरि चाहिँ यहाँ गर्ने रहेछ।
अरुणजी त्यहाँ माथि जाने होइन कला सङ्ग्रहमा पाण्डवीहरू हेर्न, हतियारहरू हेर्न
एकदमै त्यहाँ चाहिँ जाने नै भनेको, तर टाइमको के छ अवस्था भन्ने कुरा हो
पुग्छौँ हामी,
बिल्कुल बिल्कुल।
बिल्कुल पुग्छौँ हामी, बिल्कुल भनेर हिँड्नु चाहिँ नपुग्छौँ।
होइन। पुग्यो भने एकदमै म दर्शकहरूलाई पनि देखाउन चाहन्छु त्यहाँको बारेमा है। अनि
जान लागिसक्यौ तपाईँहरू यहाँ
के हामी जान चाहिँ कहाँ माथि नै जाने हो पक्कै पनि त्यो हो भने अब हामी पनि दर्शकहरूलाई हामी सँगसँगै लिएर जानेछौँ। त्यहाँ थाहा भएको कुराहरू हाम्रो आदि सरले पनि जानकारी गराउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। यो गुफा चाहिँ आजभन्दा सयौँ वर्ष अगाडि चाहिँ जापानमा 1945 ओ नो, यति अगाडिको टाइममा चाहिँ यो गुफा निर्माण गरेको रहेछ।
1945। यो गुफाको नाम इशानको गुफा,
के गुफा रे?
इशानको गुफा।
इशानको गुफा। सोदेशका सुगै हो नि।
स्वदेश न्याय।
आज चाहिँ हामी एकदमै रमाइलो गरिरहेको छौँ होइन। साथीहरू पछाडि बसिराख्नु भएको छ भने हामी चाहिँ यता अगाडि एकदमै
खुसी लागेर नि, रमाइलो लाग्यो। यति दिनको जापान बसाइको काम पढाइ सबै कुरा यो शरीर दिमाग मन मुटु सबै थकित भएर आज चाहिँ एकदम फ्रेस भएको छ। घुम्न पाउँदा, रमाइलो गर्न पाउँदा एकदम मनैदेखि खुसी भएर एकदमै एकपटक गाउँ कुदेर फर्केर आए जस्तै अनुभव भइरहेछ मलाई चाहिँ।
अलि बिस्तारै हिँड न त।
हो।
एकदम साह्रै राम्रो मिठो सुन्दर अनुभव महसुस भइरहेछ मनमा चाहिँ।
जस्तै
जस्तै सुरेशको बिहेमा जाँदाखेरि हामीलाई कस्तो अनुभव भएको थियो, एकदम साथीको बिहे भनेर एकदम खुसी भएर मन पनि गदगद भएर मासु भात पेटभरि खाएको थियो नि,
आफै धेरै बोलेर बोली नभसाउ है, अलिकति लम्बो।
त्यस्तै रमाइलो भइरहेछ। साथीको बिहेमा गएर मासु भात खाँदा अनि साथीको सालीहरूसँग सोल्टीहरूसँग डान्स गर्दा कस्तो फिल हुन्छ? एकदम मनदेखि खुसी लाग्छ नि,
म त आजसम्म डान्स गरेकै छैन, मलाई चाहिँ आउँदैन त्यसरी। कस्तो फिल हुन्छ भन्ने कुरो पनि थाहा छैन।
एकदम रमाइलो, मनदेखि नै गदगद मन।
हो, हामी चाहिँ फाइनल्ली गुफाबाट बाहिर निस्किसकेको छौँ भने है।
कुदाइरहेको छु है मैले।
अब चाहिँ हामी अर्को ठाउँतर्फ जाँदैछौँ। तपाईँहरूलाई म अर्को ठाउँ पनि देखाउनेछु, एकदमै रमणीय छ भन्ने सुनेको छु। म फर्स्ट टाइम गइरहेको छु भने है, साथीहरूसँग म सँगसँगै तपाईँहरूलाई पनि घुमाउने देखाउने जमर्को गर्नेछु। र भिडियो अब राम्रो नराम्रो जस्तो भए पनि हेर्नुहोस्
हुन्छ नि ढुङ्गा राख्दाखेरि यस्तो रातहरू पलाएर
तर होइन, भन्ने हाल्दाखेरि पनि नफुट्ने ढुङ्गाहरू
है। तपाईँहरूले आफ्नो प्रतिक्रिया भने दिन नभुल्नु होला।
गाइस हामी अब फाइनली अब घरतिर जान लाग्यो।
गाइज, हामी चाहिँ इन्ट्री गर्दैछौँ फुनेमा।
भर्खर फुनीमा चढिरहेछौँ, लास्ट फुनी यहाँबाट। हाम्रो एकदम मेहन्ती हाम्रो दाइ दाजु आर्यन दाजु, उहाँ चाहिँ आज हामीसँग हाम्रो गेस्ट चाहिँ आउनुभएको थियो।
यो चाहिँ एकदम ठुलो फुनेमा हामी चढ्दैछौँ है।
हामी जाँदाखेरि फेरि बन्द हुन्छ क्या ढोका,
एकदम ठुलो फुनी हो यो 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 यो
यो उठेर झ्याप्प लाग्छ।
कति ठुलो फुने रहेछ है। आमामा। हामी जाने, हामी चाहिँ जहाजको माथि चढिसकेको छौँ है, आइसकेको छौँ, यता जाँदैछौँ। यो भित्र चाहिँ बस्ने सिट हो भने यो चाहिँ बाहिर हो, यो भित्र चाहिँ सिट छ। अब हामी लगभग 45 मिनटको यात्रापछि हामी हाम्रो वासस्थानमा पुग्नेछौँ।
राति बस्नु के
माथि जाने माथि
चाहिँ हाम्रो जहाजको भित्रको दृश्य हो। यो चाहिँ तल फ्लोरमा जाने हो भने यो चाहिँ माथिल्लो फ्लोर हो, सेकेन्ड फ्लोरमा है। म खोलेर भित्र जान्छु अब।
फाइनली अब ल्यान्ड हुन लागेको अब के अरे रुसीमा। आज चाहिँ बिहानै 9 बजीतिर हिँडेको मान्छे हो।
यहाँ चाहिँ एसी पनि रहेछ होइन। यता यस्तो बस्ने ठाउँ, तर कोही छैन, एउटा बोजू मात्रै छ है।
यो चाहिँ हाम्रो चाहिँ टप फ्लोर हो। यो तल पनि छ, के अरे यो निखाइ पनि छ, यो चाहिँ निखाइ हो। साखा चाहिँ माथि हो, त अब जाँदै दिन रहन्छ। त्यही भएर चाहिँ हामी चाहिँ अब निखाइमा चाहिँ बस्ने भन्ने कुरा भइरहेको छ बेला।
हो,
अब हाम्रो दाइहरू चाहिँ बाहिर हुनुहुन्छ, अब हुन्छ नि अब घरमा आउने कुरा बेग्लै हुन्छ। अब त्यही भएर चाहिँ हामी चाहिँ अब भित्र आएको, बाहिर निकै जाडो छ बाहिर। त्यही भएर चाहिँ म चाहिँ अब तातो के अरे यो फेन्टा भयो चाहिँ के अरे पिउन लगाएको। ल अब को चाहिँ चाहिँ बाहिरतिर गएर अब मैले हामी कमेडी गर्छौँ। अब आउनुहोस्।
एकदमै। हाम्रो दाईहरू चाहिँ यहाँ खुब रमाइलो गर्दै हुनुहुन्छ है। हाम्रो भाइले चाहिँ पुरा जाडो भएछ है, अँध्यारो भइसकेको छ आजको।
साह्रै चिसो, साह्रै चिसो, धेरै गाह्रो नि।
बब्बाल के
यो चाहिँ रातिको दृश्य हो समुद्रमा होइन। अब हामी बसेको ठाउँ चाहिँ यो साइडतिर हो भने है, घुमेको ठाउँ यता भयो टापुतिर, अनि यता चाहिँ अब हामी फर्किने ठाउँ हो है। पानी यता खुब फ्यालिरहेको छ। अब हाम्रो जहाज स्टार्ट भइसकेको छ। 5:40 थियो बेलुका, ठ्याक्क अब 5:40 भएपछि यसले मोड्दैछ, ब्याक गर्दैछ है।